भेटघाट कार्यक्रमका सञ्चालक साथै आज भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय र विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, नगरसभाबाट, गाउँसभाबाट, प्रान्त सभाबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा र मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो अभिवादन टक्र्याउन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। र आज हामी पूर्वदेखि पश्चिम महाकालीसम्मका सबै हामी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यसरी भेटघाट गरेर भलाकुसारी गरेर हाम्रो मनमा लागेको कुराहरू सम्पूर्ण तपाईँहरू सम्पूर्णमा हामीले व्यक्त गर्न पाउँदा मलाई चाहिँ एकदमै खुसी लागेको छ। र तपाईँहरू मङ्गोल मङ्गोल भनेर हिँडिरहेको छौँ पश्चिमदेखि महाकालीसम्म, हामी के साँच्चै मङ्गोलै हौँ त? हामी मङ्गोलै हो भने आज मिस मङ्गोल भनेर सामाजिक सञ्जालमा छापिरहेको छ। त्यहाँनिर सामाजिक सञ्जालमा मिस मङ्गोल चाहिँ भन्नुपर्ने, तर मिस मङ्गोल आदिवासी जनजाति भनेर दिइरहेको छ। के साँच्चै मङ्गोल नै हो त तिनीहरू? यो कुरा चाहिँ हामीले मनैदेखि बुझ्नुपर्ने भएको छ। हामी के कारणले चाहिँ आदिवासी जनजाति भयौँ, के कारणले चाहिँ हामी यहाँका आदिवासी जनजाति भयौँ त भन्ने कुराको गहन रूपमा हामीले सोच्ने दिन आइसकेको छ। हामी आदिवासी जनजाति भनेर उनीहरू नाच्दै रमाउँदै यो मूलवासी दिवसको दिन आदिवासी जनजातिहरू भनेर उनीहरू खुसी मान्दै डुलेर नाचगान गरेर कार्यक्रम गरेर हिँड्छन्। तर हामी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू त्यसो गर्नु हुँदैन, किनभने हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले यतिका वर्ष दुःख त्याग तपस्या गरेर उहाँले यो सङ्गठनको निमित्त, हामी मूलवासी मङ्गोलको निमित्त हाम्रो लागि आवाज उठाएर हिँड्नु भएको त्यत्रो दुःख कष्टहरू व्यर्थै हुनेछ। त्यही भएको कारणले गर्दाखेरि हामी जनजाति, आदिवासी जनजाति भएर होइन, मङ्गोल मूलवासी भएर हामी अगाडि बढ्न जरुरी छ। र अब हामी यसरी यही अब 30औँ मूलवासी दिवसको दिन हामी अब कार्यक्रममा सबैजना यसरी नै भेट हुनेछौँ भन्दै मेरो पनि यो दुई शब्द यहीँनिर अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।
अर्गनाइजेसनको आज हाम्रो कार्यकर्ता भेटघाट दमक र कमलगाउँ सभाको संयुक्त आयोजनामा भइरहेको यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचीज्यू, यस कार्यक्रमका विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्चेन दोर्जे तामाङज्यू, केन्द्रीय सभाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, प्रदेश सभा, जिल्ला सभा, नगर सभा, गाउँ सभा र विभिन्न टोलबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी साथीहरू, आज संसारभरि मङ्गोल नेसनल अर्गनाइजेसनको एक एक मुभमेन्टहरूलाई जस्ताको तस्तै पुर्याउन ठुलो सहयोग गर्नुहुने हाम्रा पत्रकार मित्र साथीहरू, त्यसरी नै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट हजुरहरूमा जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस् सम्पूर्णमा जय मङ्गोल। हजुर, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने बित्तिकै तपाईँ हामीले सदैव भुल्न नहुने व्यक्तित्व अमर डाक्टर गोपाल गुरुङ। सधैँभरि उहाँलाई हामीले हाम्रो मनोमस्तिष्कमा, हाम्रो मुटुमा सधैँभरि सङ्घालेर राख्नुपर्छ। र त्यसरी नै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न परिस्थितिमा पनि जोगाएर ल्याउनु हुने ज्ञात अज्ञात हाम्रा शहीद दाजुभाइ बुवा आमाहरूलाई पनि हामीहरूले सम्झिनुपर्छ। र अहिले फिलहाल तपाईँ हाम्रो घर आँगनमा यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको भिजनलाई, पवित्र दर्शनलाई सदैव जीवित राख्नका लागि अवरत खट्नुहुने हाम्रो अग्रज मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण कार्यकर्ताहरूलाई एकदम हृदयबाट सम्मान गरेर हामी अघि बढ्ने संस्कार सिक्नुपर्छ। र आज मङ्गोल नेसनल अर्गनाइजेसनले दिनु खोजेको कुराहरू पनि मोटामोटी यिनै हुन्। र हामीलाई कहिले पनि मङ्गोलभन्दा बाँकी अरू शब्दमा हामीहरूले आफूलाई आफूलाई कम्फर्टेबल फिल गर्नु हुँदैन। हामी मङ्गोल हो र यो देशको हामी मूलवासी हो। यो कुरोलाई हाम्रो यस भूमिमा विभिन्न समयमा भेटिएको फसिलहरू र वैज्ञानिक तथ्य प्रमाणहरूले उजागर गरेको अवस्था छ। त्यसकारण तपाईँ हामीले यस देशमा बनेको संविधानले जसरी उनीहरूले आफूले आफूलाई आर्य, खस आर्य भनेर सम्हाल्न, उनीहरूले अटाउन, उनीहरूले सजाउन सफल भए, त्यसरी नै हामीहरूले पनि आफूले आफूलाई म मूलवासी र मङ्गोल भनेर भन्ने वातावरण बन्नु पर्यो। हजुर, र मङ्गोल नेसनल अर्गनाइजेसनले आज राखेको भेटघाट कार्यक्रम पनि धेरै नै वैज्ञानिक छ। किनभने यो भेटघाट कार्यक्रम भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ रिचार्ज, जसरी हाम्रो विभिन्न मोबाइलहरू तपाईँको ब्याट्री सकिँदै गइसके पछाडि हामीहरूले पुनः रिचार्ज गर्छौँ। यो वैज्ञानिक तथ्य छ। हाम्रो रिलेसन पनि रिचार्जेबल छ। हामीहरूले एक अर्कामा भेटघाट बाक्लो गरेनौँ, एक अर्कामा हामी भेटघाट गर्ने सुवर्ण अवसरलाई हामीहरूले टुटायौँ भने हाम्रो रिलेसन पनि बिस्तारै बिस्तारै त्यो विलीन भएर जाने सम्भावना छ। त्यसकारण आज दमक र कमल गाउँ सभाले गरेको यो साह्रै नै राम्रो कार्यक्रम जो भेटघाटको कार्यक्रम छ, यसमा तपाईँ हामी सबैजना भेटेर हाम्रो आफ्नो एउटा मङ्गोलको अस्तित्वलाई, मङ्गोलको आवाजलाई बुलन्द गर्नको लागि मङ्गोल हृदयबाट मङ्गोल एउटा मङ्गोललाई चाहिँ यो देशको पुनः चाहिँ आउने दिनहरूमा स्थापित गर्नको लागि तपाईँ हामी अहोरात्र जुटिरहेका छौँ। यो सबैभन्दा ठुलो कुरा हो। आज मेचीदेखि महाकालीसम्मका मङ्गोल दाजुभाइ दिदीबहिनीहरू किन हामी यसरी झुरमुराएर अघि बढिरहेका छौँ भन्दाखेरि हामी यो देशको मङ्गोल हो, हामी यो देशको मूलवासी हो भन्ने कुरोलाई हामीहरूले धेरै लामो समयदेखि यही कुरोलाई हामीहरूले भन्दै आइरहेका छौँ। यही कुरोलाई डाक्टर गोपाल गुरुङले पनि विभिन्न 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 कालखण्डमा उहाँले कति धेरै दुःख पाउनु हुँदा पनि उहाँले कहिले पनि छोड्नु भएन। त्यसकारण यहाँबाट म के अनुरोध गर्न चाहन्छु भने हामी जस्तै देखिने अनुहारका दाजुभाइ दिदीबहिनीहरूले आज हामी त यो देशको आदिवासी हो, यो देशको जनजाति हो, हामी यो देशको आदिवासी र जनजाति भनेको र यहाँको मूलवासी भनेको एउटै हो। आदिवासी र जनजाति भएर आफूले गर्व गरिरहेको दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आदिवासी, जनजाति र मूलवासीमा धेरै फरक छ। त्यसकारण मेरो भनाइ के छ भने हाम्रै अनुहारका दाजुभाइ दिदीबहिनीहरूले प्लिज कुरो बुझिदिनुहोस्। हामी यो देशको आदिवासी जनजाति होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले यत्तिका लामो समयदेखि हामी यो देशको मूलवासी हो, हामी यो देशको मङ्गोल भएर यो देशको संविधानमा जसरी आर्य साथीहरूले खस आर्य आफ्नो अस्तित्व लेख्न सफल भए। त्यसको लागि तपाईँ हामी पनि एक भएर एउटै छातामुनि आउनुपर्छ भन्ने कुरो हामीहरूले बार बार भनिरहेका छौँ। त्यसकारण बार बार भन्दा पनि तपाईँ हामीहरूलाई यहाँका शासकहरूले हाम्रो अनुहारका दाजुभाइहरूलाई युज गरेर, हाम्रो अनुहारका दाजुभाइहरूलाई प्रयोग गरेर दुई कौडीको झोले बनाएर प्रयोग गरिरहेको कुरोलाई तपाईँ हामीले बुझ्नुपर्छ। हामी कहिले पनि त्यसरी पैसामा बिक्री भएर आफ्नो अस्तित्वलाई हामीहरूले खेर फाल्नु हुँदैन। हामी भनेको यो देशको मङ्गोल र मूलवासी हो भन्ने कुरोलाई सदैव हामीहरूले आत्मसात गरेर अघि बढ्नुपर्छ भन्ने कुरो हो। त्यसकारण आज आएर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले त्यो समयमा भन्नुभएको कुरो, त्यो समयमा लेखिदिनु भएको कुरो आज सबै कुरो छर्लङ्ग भएर पाना पाना पल्टेर जसरी तपाईँको चाहिँ एक पछि अर्को आउँछ त्यसरी नै उहाँले बोल्नुभएको लेख्नुभएको कुरो सबै सत्य र एकदम यथार्थमा आज अघि आइरहेको छ। आज हेर्नुहोस् त नेपालको राजनीतिक परिवेश आज मूलवासी र मङ्गोलको विषयमा भित्री रूपमा एकदमै उनीहरूले गहन रूपमा रिसर्च गरिरहेको छ। आज साँच्चीकै मङ्गोल र मूलवासीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले साँच्चीकै डोर्याएर ल्याएको सिद्धान्त यो देशको कानुनमा, यो देशको संविधानमा ल्याउने हो भने साँच्चै हामीलाई निकै नै गाह्रो पर्छ भन्ने कुरो उनीहरूलाई छर्लङ्ग छ। त्यसकारण यही कुरोलाई ओझेल पार्नुको लागि उनीहरूले एकदमै धेरैभन्दा धेरै प्रयास गरिरहेको अवस्था छ। कहिले आफ्नै दाजुभाइ दाजुभाइ फुटाएर हुन्छ अथवा विभिन्न तपाईँको चाहिँ नि एउटा जातीय नाममा, एउटा तपाईँको धार्मिक चाहिँ सहिष्णुतालाई चाहिँ खल्लाबल्ला गर्ने हिसाबमा विभिन्न किसिमले चाहिँ यो देशमा यसरी हाम्रो मङ्गोल दाजुभाइलाई एक भएर अघि बढ्न नदिरहेको अवस्था छ। तर डराउनु पर्ने र हामीहरूले चिन्ता लिनुपर्ने कुरो छैन, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले बोल्नुभएको कुरो कुनै पनि अहिलेसम्म झुटो साबित भएको छैन, फेल भएको छैन। त्यसकारण 21औं शताब्दी मङ्गोल मुक्तिको शताब्दी हो, उहाँले माथि त्यत्तिकै लेख्नु भएको होइन। त्यसकारण तपाईँ हाम्रो समय आउँदैछ। त्यसकारण हामीले हाम्रो भावी सन्तति, हाम्रो नानी केटाकेटीहरूले पनि यो कुरोलाई छर्लङ्ग बुझेको छ र यो कुरो आज आएर सबै कुरोलाई चाहिँ तपाईँ हाम्रो आँखा अगाडि चाहिँ आएर चाहिँ यो कुरो सबै हाम्रो सफल भइरहेको अवस्था छ। त्यसकारण अबको अहिले देखिरहेको जुन फिलहाल परिस्थिति भनेको चाहिँ हामीलाई फुटाउने नै हो। कसरी हुन्छ, हामीलाई एक अर्कामा लडाउने नै हो, जुधाउने नै हो र त्यसको चाहिँ एकदमै फाइदा उनीहरूले लिनु चाहने नै हो। त्यसकारण यो खालको एकदमै तपाईँको चाहिँ सङ्कुचित सोचले यो देश बन्दैन। यो देश तपाईँ हाम्रो माटो हो, हामी यो देशको मूलवासी, खामवंशा लोमवंशा भन्छ लिम्बू मुन्दुममा, याक्थुम मुन्दुममा। त्यसकारण तपाईँ हामीलाई हाम्रो मुन्दुमले पनि यहीँको माटो र ढुङ्गाले उत्पत्ति गरेको भन्ने कुरो।